यहाँ चाहिँ मैले चिकन ग्रेभी बनाएको छु है, ढ्याङ्कुली स्याङ्कुली सबै मिक्स छ है यहाँनिर चाहिँ। अनि यता छ, यहाँ चाहिँ मैले भेन्डी र आलु मजाले फ्राई गरेको छु है। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले चिकन झोल बनाएर लिएर आएको छु। अनि त्यसपछि यहाँनिर छ डल्ले खुर्सानी। यो कसरी बनाउनुहुन्छ भनेर तपाईँहरूले कतिले कमेन्ट गर्नुभएको थियो कि यसलाई चाहिँ केही गरेको होइन है, मैले चाहिँ ल्याएर एक दिन घाममा हल्का सुकायो, यसको यो डल्लेको के पानीहरू सुकायो। अनि त्यसपछिदेखि चाहिँ यसलाई चाहिँ मैले तेल हालेर नुन नहालिकन भेनेगर नहालिकन, मलाई चाहिँ मन पर्दैन भेनेगरमा हालेको, त्यही भएर चाहिँ मैले चाहिँ तेलमा राखेको है। सिम्पल त्यति मात्रै हो, घाममा सुकाइराख्ने बेला बेलामा। अनि त्यसपछि यता छ काँक्रा, अनि मैले भेन्डी र आलु बनाएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। कस्तो यहाँ ए म त मोबाइलमा रहेछ, यस्तो गरेँ त्यहाँ यो के यो रातो के यस्तो गर्छु हातमा लगाए जस्तो देख्ने हेर्नु न यस्तो गर्दा है।
अँ।
त्यही भएर कि हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है।
के रहेछ त्यो?
उयो मासु कुस लागेको के त्यहाँ रातो, तपाईँले हालिदिउँ के हाल्नुहुन्छ तपाईँले?
ए। हालिदिए नि हुन्छ। भयो।
सुप खानु है। तपाईँको साँच्चै त्यहाँ ढिङ्कुली छ है आमा?
ढिङ्कुली।
अँ यो के डायमन्ड के यस्तो दामी बनाएको छु ल नि। यहाँ राखेर खानु, तातो भएको कि ढिङ्कुली फेरि लास्टै ठुलो छ कि कता छ कुनि,
ढिङ्कुली।
ढ्याङ्कुली हो कि ढिङ्कुली हो? ए
त्यही हो ढिङ्कुली। अँ तै मलाई त यतिले पुग्छ होला।
खानु न चिची त झोल हालिदिउँ यहाँ कि त्यहीँ हाल्छ।
ए यहीँ छ।
खुर्सानी खानुहुन्छ आमा?
भयो, यहीँ पिरो छ होला।
भेनेगरमा राखेको चाहिँ उस के अरे पिरो काटिने के भन्छ, तर है मलाई त्यस्तो लाग्छ। तर अस्ति नै त कुनै कुनै त अस्ति काठमाडौँमा हामीले एउटा रेस्टुरेन्टमा खाएको थियौँ, त्यहाँ त कस्तो पिरो थियो के, भेनेगरमै हालेको के त्यो पनि।
अँ। उता मलाई त भिनेगर हालेको बेसी मनपर्छ फेरि।
तपाईँलाई
अँ।
मलाई मन पर्दैन
बासनै बेसी मिठो लाग्छ।
भेनेगरको, आफ्नो चोइस हुने क्या है। जस लिएर राखेको काम लाग्छ अहिले नपाउने बेलामा होइन।
झोल हालिदिउँ तपाईँ।
मलाई यहीँ छ।
कस्तो भएको छ आमा चिकन?
मिठो भयो।
मिठो भएको छ है। किन झोल हालेर नखाएको आमा?
म त पुग्छ।
मासु मासु रहेछ क्या है। मलाई मासु अलिक मन पर्दैन, हड्डी हड्डी मनपर्छ हौ। ल पोख्यो। मेरो खाने स्टाइल गाङ्गुम हाल्ने हो क्या। मामा चाहिँ अलिकति।
पुग्यो।
अन्त धेरै खायो,
पिरो नभएछ
पिरो छ। यो त सिजनको हो नि, यो त पिरो हुन्छ।
त्यत्रो खाइसकेको।
त्यही भएर गर्मीले धेरै पिरो खाएर चिट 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 गरे मनपर्छ हौ।
काँक्रो खान्छ?
भयो खानु। भेन्डी नखाएको तपाईँलाई आमा? भेन्डी नखानु भएको? तपाईँलाई मन पर्दैन हो भेन्डी?
अनि त्यो करेला पनि सक्छ खान्छ अलिअलि। अनि म अन्त नि तिमीलाई मनपर्छ भनेर ल्याएको हो।
तपाईँले ल्याउनु भएको त फेरि। मलाई त लास्टै मनपर्छ भेन्डी,
कहिले त पाउँदैन नि त।
झोल गरेर खानु कि हल्का जिरा फुटायो अनि भेन्डी र आलुको तुरुङ्ग झोल गरेर कस्तो मिठो हुन्छ, सप्लाक सप्लाक जान्छ।
धेरै मान्छेलाई हो त्यसरी मनपर्छ। मेरो ठुल्कान्छ भाइले त झन् टुप्पा अलिकति काट्यो, जरातिर काट्यो, अनि सिँगै के सिँगै त्यतिकै, अनि तेलमा भुट्ने के त्यतिकै डल्लै, अनि त्यतिकै कोसै खान्छ क्रम क्रमरी।
अचार बनाउने
त मिठो हुन्छ नि दिदी, यसरी खानुपर्छ कि भेन्डी त भन्छ। नुन हाल्दैन फेरि, नुन हाल्न।
आफ्नो आफ्नो स्टाइल। मलाई चाहिँ फ्राई गरेको भन्दा नि अझ झोल गरेको चाहिँ एकदम मनपर्छ। अनि आलु र भेन्डी मात्रै फ्राई गरेको दिनमा चाहिँ क्या सादा दाल के रातो दाल बनायो अनि कस्तो मिठो लाग्छ त नि। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूले नि हेरेर रमाइलो लिइदिनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।